श्री सरस्वतै नमः। श्री वेदपुरुषाय नमः। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल। दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर। यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि हजुरहरूका सामु यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट समुपस्थित भइसकेका छौँ। सदा झैँ आज पनि हामी यिनै धार्मिक प्रसङ्गहरूका विषयवस्तुमा आधारित रहेर भिडियोहरू लिएर आउने क्रममा आज हामी हिन्दू नारीहरूको एक महत्त्वपूर्ण विशेष चाड हरितालिका तिजको व्रतकथा लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। आखिरमा हरितालिका तिजको व्रत किन लिने, के का लागि लिने, शास्त्र विधानहरू के रहेका छन्, आधारहरू के रहेका छन्, लिँदा कस्तो प्रकारको फल प्राप्त हुन्छ भने नलिँदा कस्ता प्रकारका फलहरूबाट आफू वञ्चित हुन्छ, यी सम्पूर्ण कुराहरू आज हामी यही भिडियो मार्फत हजुरहरूका सामु समुपस्थित गर्दै गर्दै अगाडि बढ्नेछौँ भने सर्वप्रथम हामीले कुनै पनि कार्यको आरम्भ गर्नुभन्दा पहिले भने त्यो दिनको पञ्चाङ्ग श्रवण गरिसके पश्चात मात्रै हामी अन्य कार्यमा भने लाग्ने गरेका छौँ। सोही अनुरूप आज पनि हामी सर्वप्रथम पञ्चाङ्ग श्रवण गर्नेछौँ। 2082 साल भाद्र महिनाको 10 गते मङ्गलबार रहेको छ। सूर्योदय बिहान 5:40 रहेको छ भने सूर्यास्त भने बेलुकी 6:29 हुनेछ। त्यसैगरी आज दिवस पर्व भन्दा हरितालिका व्रत रहेको छ भने सामवेदीहरूको उपाकर्म, मनुवादी चन्द्रदोष दर्शन आदिका दिवस तथा पर्वहरू रहेका छन्। संवत्सर यो वर्षभरि नै सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने अयन दक्षिणायन रहेको छ। ऋतु यो ऋतुभन्दा वर्षा ऋतु रहेको छ भने मास महिना भदौ महिना भाद्र महिना, पक्ष भाद्रको शुक्ल पक्ष, तिथि तृतीया तिथि रहेको छ 17 घडी 36 पला भने दिवा 12:42 देखि अपराह्नको समयमा भने चाहिँ चतुर्थी तिथि प्रारम्भ हुँदैछ। बार भौमबार रहेको छ। त्यसैगरी नक्षत्र हस्त नक्षत्र रहेको छ। योग साध्य योग, करण गरकरण। सूर्य चाहिँ सिंह राशिमा रहनुभएको छ भने देवगुरु मिथुन राशिमा र चन्द्रमा भने कन्या राशिमा रहनुभएको छ। त्यसैगरी आजको दिनफल पनि हामी चर्चा गरिहालौँ। हामी दिनफल चाहिँ लाभ बेला, अमृत बेला र काल बेला यी तिनवटा बेलालाई मात्रै समावेश गर्नेछौँ। लाभ बेला बिहानको 10:28 देखि 12:04 रहेको छ भने अमृत बेला 12:04 देखि 1:40 रहेको छ। त्यसैगरी काल बेला चाहिँ 1:40 देखि 3:16 रहेको छ। हो, यो भयो आजको लाभ बेला, अमृत बेला र शुभ बेला। यी सम्पूर्ण कुराहरू साथै सम्पूर्ण पञ्चाङ्गहरू हामीले श्रवण गरिसकेका छौँ। यो पञ्चाङ्ग मात्र श्रवण गर्दाखेरि पनि विशेष प्रकारको फल प्राप्त हुने भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। त्यसै अनुरूप हामी हरेक कार्यको शुभारम्भ गर्नुभन्दा पहिले भने पञ्चाङ्ग श्रवण गरिसके पश्चात मात्रै हामी अन्य कार्यमा हजुरहरूलाई बोता लगाउँदै आएका छौँ। हामी कथालाई प्रारम्भ गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँ ध्यान रहेको छ। छन् जसका बसमा तिनै भुवनका मालिक देउता पनि गर्छन् हाँस विलास दिव्य वनमा डाकेर जो गोपिनी। जसको ध्यान गरेर घोर वनमा बस्छन् तपस्वी मुनि। माग्दैछु म सुबुद्धि शुद्ध मनले देउन् मलाई तिनी भनी।
भनेर कथाको प्रारम्भ हुन्छ। भाद्र शुक्ल पक्ष तृतीया तिथि हरितालिकाको व्रत गर्ने नारीले प्रातः तिलको पिना र अमलाको चूर्णले स्नान गरी नित्यक्रिया सकेर शुद्ध वस्त्र धारण गरी पूजास्थलमा बसेर पहिले आचमन गरेर तामाको थालीमा कर्मपात्र बनाएर विधिपूर्वक दीप कलश गणेशको पूजन गरेर उमापति शङ्कर भगवानको पूजन गरेर पार्वती सहितले भएका शङ्कर भगवानको पूजन गरिसके पश्चात फुलपाती प्रसादहरू आफूले ग्रहण गर्ने, तत्पश्चात कथा श्रवण गर्ने। सर्वप्रथम यहाँ सुताजी भन्नुहुन्छ, मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखरायै दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। पूर्वकालमा नैमिषारण्य नामक पवित्र क्षेत्रमा तपस्या नै धन भएका शौनकादि 88,000 ऋषिहरू धेरै समयमा सकिने कुनै यज्ञ आरम्भ गरिरहेका थिए। त्यसै अवसरमा वेदव्यासका मन परेका शिष्य, जसलाई व्यासजीले सबै शास्त्रमा निपुण बनाइसक्नु भएको थियो, तिनी सुतजी भ्रमण गर्दै गर्दै नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा आइपुग्नुभयो। शौनकादि ऋषिहरूले पौराणिक सुतजीलाई आउन लागेको देखेर सादर साष्टाङ्ग दण्डवत गरेर सिंहासनमा बसालेर सोध्नुभयो, हे सुतजी, हामीलाई थोरै श्रम र न्यून धनले ठूलो धर्म पाइने कुनै व्रतको कथा भनिबक्सियोस्। भनिसके पछाडि तत्पश्चात सुतजीले भन्नुहुन्छ, जुन गौरीका औँठी झैँ बटारिएका अलग कपाल रूपी कल्पवृक्षका पुष्पले ढाकिएको छ र उत्तम नवीन वस्त्र धारण गर्ने भएकी कमलका मालाले सुशोभयमान दिगम्बर रूपधारी शङ्करजीलाई नमस्कार छ। कैलाश पर्वतको उत्तम टाकुरामा निवास गर्ने आफ्ना स्वामी शङ्कर र भगवानसित एक दिन गौरीले सोध्नुभयो, हे नाथ, मलाई अत्यन्तै गुप्त तथा थोरै धन र श्रमले ठूलो पुण्य पाइने व्रतकथा भनिबक्सियोस्। हे नाथ, मैले मदेखि खुसी हुनुहुन्छ भने, हे नाथ हजुर यदि मदेखि खुसी हुनुहुन्छ भने धर्मको सार अंश र जसको उपासनामा धन र श्रम थोरै लागोस् अनि विशेष उत्तम फल पनि प्राप्त होस्। एउटा अर्को कुरो म यो पनि जान्ने इच्छा राख्दछु, म कुनै व्रतको फलले वा प्रभावले यस्तै हुन पाएँ हे जगदीश्वर? कुन व्रतको फलले म यस्तै हुन पाएँ हे जगदीश्वर? हजुर आदि मध्य र अन्त्यमा रहित हुनुहुन्छ। यस्ता ईश्वर मलाई हजुरलाई मैले कुन दान धर्मले प्राप्त गरेँ भनेर भनिसके पछाडि भगवान शङ्करले भन्नुहुन्छ, आफ्नी प्रियतमा पार्वतीको यस्तो वचन सुनेर भगवान शङ्करले आज्ञा गर्नुहुन्छ, हे भद्रे, अब तिमी त्यो कथा सुन जुन मेरो सर्वस्व हो, त्यही म भन्दछु। आकाशमा जस्तै ताराहरूमा चन्द्रमा, नवग्रहहरूमा आदित्य, चारै वर्णमा प्रधान ब्राह्मण, सबै देवताहरूमा विष्णु भगवान, जस्तै नदीहरूमा गङ्गाजी, समस्त पुराणहरूमा महाभारत, चारै वेदमा सामवेद र इन्द्रियहरूमा श्रेष्ठ मन जुन प्रकारले उत्तम र श्रेष्ठ भनिन्छ, त्यस्तै पुराण भनेको वेदहरूको सर्वस्व हो। यो कुरा समस्त शास्त्रले स्वीकार गरेका छन्। अतः अब तिमी एकचित्त भएर मैले भनेको सुन। जुन व्रतको शक्ति वा प्रभावले तिमीले मलाई पति रूपमा प्राप्त गर्न समर्थ भयौ र मेरो अर्धासन पनि प्राप्त गर्यौ, तिमी मेरी अत्यन्तै प्रिय छौ, त्यसैले म यथार्थ रूपमा वर्णन गर्दछु, तिमी सुन। भाद्र मासको शुक्ल पक्षमा तृतीया तिथि जुन हस्त नक्षत्रले युक्त भएको छ, भाद्रे मासिंसिते पक्षे तृतीया हस्त संयुता मदनुष्ठान मात्रेण सर्वपाप प्रमुच्यते। भाद्र मासको शुक्ल पक्षमा तृतीया तिथि जुन हस्त नाम गरेको नक्षत्रले युक्त भएको छ, त्यसै दिन व्रतको अनुष्ठान गरेर प्राणी मात्रका समस्त पाप भस्म भएर जान्छन्। जुन व्रत तिमीले पिताको घरमा हिमालयमा पालन गरेकी थियौ, त्यसैको वृत्तान्त म तिमीलाई भन्दछु, एकचित्त भएर सुन। शिवको यस्ता वचन सुनि पार्वती बिन्ती गर्नुहुन्छ, हे प्रभु, त्यो मैले कहाँ र कसरी गरेको थिएँ त्यो कुरा हे जगदीश्वर, हजुरको मुखारविन्दबाट मलाई सुन्ने इच्छा जाहेर भएको छ। आफ्नै प्रियतमा पार्वतीको इच्छा सुनेर महादेवले भन्न लाग्नुभयो, हे प्रिय, हिमालय नामको एउटा उत्तम र ठूलो गिरिराज छ। त्यो अनेक प्रकारका चिर आदि साना ठुला वृक्षहरूले सुशोभित भएको छ। त्यहाँ अनेक थरीका पक्षीहरू आफ्ना सुमधुर स्वरले अनेक पथिकलाई आनन्द प्रदान गर्दछन्। साना ठुला मृग, हिंस, व्याघ्र आदि वन्य जन्तुहरू निर्भय भएर त्यहाँ डुलिरहेका हुन्छन्। देवता, सिद्ध, गन्धर्व, चारण, गुह्यहरू प्रसन्न मनले निर्भय भएर डोलिरहन्छन्। गन्धर्वहरू अनेक गीत गान गर्दै त्यहाँ आनन्दले विचरण गर्दछन्। त्यस पर्वतमा स्फटिकका वैदुर्य मणि, सुनचाँदीका अनेक उच्च शृङ्गहरू आफ्ना लामा बाहुले स्वस्थ आकाशमा लेख्न लागे झैँ देखिन्छन्। तिनको स्पर्शले कुनै विनयी सखाले निज सखाको मन्दिर घरलाई स्पर्श गरिरहेको आभास पार्दछ। त्यो हिउँले छोपिएको र भागीरथीको कल कल ध्वनिले सधैँ प्रतिध्वनित भइरहन्छ। हे प्रिय, तिमीले बाल्यावस्थामा त्यही स्थानमा 12 वर्षसम्म निकै कठोर तपस्या गरेकी थियौ। अधोमुखी भएर तथा धुम्रपान गरेर दिन बितायौ। त्यसपछि 64 वर्ष पर्यन्त वृक्षबाट झरेका पाकेका पात खाएर तप गरेकी थियौ। पुष माघको जाडोमा जलमा उभिएर तथा वैशाख ज्येष्ठको महिनामा आगो तापेर तप गरेकी थियौ। श्रावण भाद्रमा खानपान त्यागेर खुल्ला मैदानमा अर्थात् कुनै छाया ओतमा भएको चौरमा तप गरेकी थियौ। तिम्रा पिता हिमालय त्यसरी कष्ट खपेर तपस्या गरेको देखेर अत्यन्त व्याकुल भएका थिए। अनि तिम्रा पिताले विचार गरे, यी तपस्वी कन्या कसलाई सुम्पने हो? त्यसै अवसरमा ब्रह्माजीका मानसपुत्र देवर्षि नारद तिमीलाई हेर्ने इच्छाले आए। हिमालयले तिनको पादार्घ्यले स्वागत गरेर विनम्र स्वरमा भने, नारदो मुनिशार्दूल शैलपुत्री दिदृक्षयः। हे मुनीश्वर, हजुरको आगमन मङ्गलको सूचक छ। कुनै पूर्व वा अहिलेकै कुनै उत्तम कर्मको फल उदय नभई हजुर जस्ता तपस्वी त्रिकाल यज्ञ मुनिको दर्शन मैले पाउन सकिनँ होला। अत के कारण पारेर यो हजुरको शुभागमन भएको हो प्रभु, आज्ञा गर्नुहोस्। हिमालयको यस्तो वचन सुनेर नारद मुनि आज्ञा गर्नुहुन्छ, हे नागाधिराज, म भगवान विष्णुको आज्ञाले यहाँ आइपुगेको हुँ। तपाईँकी कन्या रत्न माग्ने कन्यार्थी भए फेरि योग्य कन्या सुयोग्य वरलाई सुम्पनु राम्रो कुरो हो। भगवान शिवको समान विष्णु, इन्द्र, शिव, अग्नि, वरुण, ब्रह्मा आदि कोही पनि छैनन्। अतः विष्णु भगवानलाई तपाईँकी कन्या रूपी रत्न दिने मेरो पनि पूर्ण सहमति छ। नारद मुनिको यस्तो वचन सुनेर पर्वतराज हिमालय भन्छन्, हे नारद, स्वयं विष्णु भगवानले मेरी कन्या मागेपछि म अवश्य पनि दिन्छु, यसमा कुनै सन्देह शङ्का नै छैन। वासुदेव स्वयं देव कन्या प्रार्थयते यदि यदा माया प्रदातव्यम त्वदागमनम गौरवात्। स्वयं विष्णुले नै मेरी कन्या मागिसके पछाडि सन्देह नै छैन, म अवश्य पनि सुम्पन्छु। हिमालयको सम्पत्ति पाएपछि नारद मुनि विदा भएर सरासर शङ्ख चक्र गदा पद्म धारण गर्दै विष्णु भगवानको सम्मुख उपस्थित भए अनि प्रणाम गरेर बिन्ती गरे, हे प्रभु, हजुरको विवाह गर्न निदो गरेर आएको छु। यति भनेर नारद मुनि अन्य कुरै नगरी आफ्नो आश्रममा गए। यता गिरिराज हिमालयले आफ्नी कन्या पार्वतीसित प्रसन्न भए र भने, हे पुत्री पार्वती, मैले गरुडध्वज भगवान विष्णुसित तिम्रो विवाह गर्ने पक्का निदो गरे। आफ्ना पिताको यस्तो वचन सुनेर केही पनि उत्तर नदिई पार्वती सरासर आफ्नी सखीलाई भेट्न गइन् र सखीका सामु पुगेर अत्यन्त दुखी मनले पृथ्वीमा ढलेर रोई घोर विलाप गर्न लागिन्। उनकी सखाले अकस्मात आउन साथ त्यसरी रुन र विलाप गर्न लागे। पार्वतीसँग नम्र स्वरमा सोधिन्, हे गौरी पार्वती, तिमीलाई के कष्ट आइलाग्यो? किमर्थ दुखिता देवी? के कष्ट आइलाग्यो? उचित भए मलाई सुनाऊ। तिम्रो कष्ट मैले जे गरेर निवारण हुनेछ म त्यही कार्य निश्चय नै गर्नेछु। सखीको सान्त्वनायुक्त वचन सुनेर पार्वती भन्न लागिन्, हे सखी, यदि तिम्रो मलाई प्रसन्न र सुखी तुल्याउने इच्छा छ भने मैले भनेको कुरा सुन। हे सखी, श्री महादेव पति पाउने मेरो उत्कट अभिलाषा छ, तर मेरा पिता हिमालयले मेरो अन्तै विवाह गरिदिने विचार गर्नुभएको छ। हे सखी, यसै निम्ति अब म यो शरीर नै त्यागिदिन्छु। पार्वतीको यस्तो वचन सुनेर सखीले भनिन्, हे पार्वती, यस कुरामा तिमी डराउनु पर्दैन। हामी दुवै एउटा घोर वनमा जाउँ। त्यो स्थान तिम्रो पिता हिमालयले कुनै युक्तिले पनि पत्ता लगाउन सक्दैनन्। यति सल्लाह गरेर ती दुवै सखी त्यहाँ घोर वनमा पुगे। उता हिमालयले आफ्नी पुत्री पार्वतीलाई घरमा देखेनन् र यताउता वरपर निकै खोजे, तर कतै पनि फेला पार्न सकेनन्। अनि मेरी कन्या पार्वतीलाई हे दानव, हे देव, गन्धर्व, किन्नर आदि कसैले हरण गरेर लग्यो। अघि नारद मुनिसित मैले कन्या विष्णु भगवानलाई दिने प्रतिज्ञा गरेको हुँ, अब त्यो कसरी पूर्ण गर्ने? यस्तै अनेक तर्क र चिन्ता गर्दै विचेत भएर भूमिमा ढले। हिमालयको यस्तो अवस्था भएको सुनेर उनका इष्टमित्र छिमेकीहरू हाहाकार गर्दै हिमालयको घरमा पुगे अनि मूर्छा पर्नको कारण सोध्न लागे। तिनीहरूको प्रश्न सुनेर गिरिराजले भने, हे सज्जन हो, कुनै पापिष्ट दुरात्मनीले मेरी पुत्री पार्वतीलाई अपहरण गरेर लग्यो अथवा कुनै कालरूपी सर्पले डस्यो कि सिंह, व्याघ्र आदि कुनै वनका जन्तुहरूले खायो कि मेरी पुत्री पार्वतीको कतै पत्ता पाउन सकिन, कहाँ गई, के खाई, केही पाउन सकिन, अवश्य कुनै पापीले हरण गरेर लग्यो। यस्ता कुरा गर्दै अकस्मात चिन्ता शोक बढेर ठूलो हुरीले कम्पित परिएको महान वृक्ष जस्तै थर थर काम्न थाले। अनि हे पार्वती, तिम्रा पिता हिमालयले बाघ भालु आदि हिंसक जन्तुहरूले भरिएको वनमा गएर तिमीलाई खोज्न थाले। उता तिमी आफ्नै सखीसित एउटा अत्यन्त डरलाग्दो घोर जङ्गलमा पुग्यौ र त्यहीँ एउटी सुन्दर नदी कल कल बगिरहेकी थिइन्। त्यही नदीको तटमा एउटा अन्धकारयुक्त गुफा थियो। त्यो गुफा तिमीले देख्यौ अनि सखीसहित तिमी त्यही गुफामा गएर लुकिरह्यौ अनि भोक प्यास त्यागेर त्यही स्थानमा पार्वती सहित श्री महादेवको बालुवाको शिवलिङ्गको स्थापना गर्यौ। त्यो दिन भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि र हस्ता नक्षत्र परेको थियो। अनि त्यही एकाग्र मनले मेरो पूजा र आराधनामा आरम्भ गरिरह्यो। गीत वाद्यसहित रात्रिमा नसुतेर जागराम गरेर बितायो। त्यस प्रकार तिम्रो इच्छित र उत्तम व्रत पूर्ण भयो। अनि त्यही व्रतको प्रभावले कैलाश पर्वतमा मेरो आसन हल्लन थाल्यो। अनि म तत्काल प्रस्थान गरेर तिम्रो सामुन्ने उपस्थित हुन पुगेँ। त्यसबेला तिमीले आफ्नी सखीका सामु त्यहीँ बसेकी थियौ। अनि मैले आफ्नो ज्योति स्वरूपको दर्शन दिएर तिमीलाई भने, हे शुभे, मनमा इच्छा लागेको वरदान माग। अनि तिमीले भन्यौ, हे देवाधिदेव महादेव, यदि मदेखि हजुर प्रसन्न होइबक्सिन्छ भने मलाई हजुरले पत्नी रूपमा स्वीकार गर्नुहोस् वा मेरो स्वामी भन्नुहोस्। तिम्रो यस्तो बिन्ती सुनेर मैले तथास्तु भनिदिएँ। अनि त्यहाँबाट अन्तर्ध्यान भएर म सरासर कैलाश पर्वतमा पुगेँ। यता जब उज्यालो भयो तब तिमीले पूजा गरेको त्यो पार्थिव बालुवाको शिवलिङ्ग नदीले लगेर बगायो। वनमा पाइने अनेक कन्दमूल फलफुल खाएर सखीसहित तिमीले व्रतको पारायण गर्यौ र सखीसहित त्यहीँ विश्राम गरिरह्यौ। तिम्रा पिता गिरिराज हिमालय पनि भोक प्यास लागेर कष्टपूर्वक तिमीलाई खोज्दै त्यही जङ्गलमा आइपुगे अनि यता उता चारैतिर तिमीलाई खोज्न लागे। अनि नदी तटमा दुईवटी कन्याहरू सुतिरहेका देख्न साथ उनले चिने अनि नजिकै आएर विशेष प्रसन्नताले तिमीलाई उठाएर काखमा लिई रुन थाले। केही बेरमा चित्त शान्त भएपछि सोधे, हे पुत्री, यो हिंसक जन्तु बाघ भालु आदिले परिपूर्ण भएको विकट जङ्गलमा तिमी घर छोडेर किन आएकी? अनि तिमीले उत्तर दियौ, हे पिता, म यहाँ आउनुको कारण भन्दछु, सुन्नुहोस्। तपाईँ मलाई विष्णु भगवानलाई सुम्पिदिने तयार गर्दै हुनुहुन्छ। मलाई त्यो कुरा मन परेन र म घर त्यागेर जङ्गल आएकी हुँ। अब तपाईँ मलाई विवाह कैलाशपति महादेवसित गरिदिन तयार हुनुहुन्छ भने म घर जान तयार छु र विवाह पनि गर्छु। यदि मेरो वचन सुन्न हुन्न भने म यहीँ बसिरहन्छु, कतै पनि जान। तिम्रो कुरा सुनेर पर्वतराज हिमालयले भने, हे पुत्री, तिम्रो इच्छा अनुसार म महादेवसित तिम्रो विवाह गरिदिनेछु। यति भनेर बुझाएपछि तिमी घर गयौ अनि तिम्रा पिताले वैदिक विधानले संस्कार गरेर विवाह विधिले मेरो जिम्मा लगाए। अनि हे पार्वती, त्यो त्यही हरितालिका व्रतको प्रभाव हो जसले गर्दा तिम्रो अखण्ड सौभाग्य बढ्यो। अनि आजसम्म मैले कसैलाई पनि यस्तो उत्तम व्रतको विषयमा केही चर्चा गरेको थिइनँ। हे पार्वती, अब तिम्रो यस उत्तम व्रतको नाम पनि जान। आफ्नी सखीद्वारा तिमी यही व्रतको प्रभावले हरण गरिएकी थियौ, यसै कारणले यसको नाम हरितालिका भन्नेले प्रख्यात रह्यो। यति सुनेर पार्वतीले फेरि सोधिन्, हे स्वामी, त्यस व्रतको नाम त हजुरले भन्नुभयो र मैले सुने, तर पनि कृपा गरेर यसको विधान पनि आज्ञा गर्नुहोस् न। यो व्रत कस्तो स्थितिमा कस्तोले गर्ने, यस व्रतले के फल दिन्छ, कसरी गर्ने? पार्वतीको यस्तो वचन सुनेर शङ्करजीले भन्नुभयो, हे गौरी, यो सौभाग्य बढाउने व्रत हो। आफ्नो सौभाग्य अटल राख्ने इच्छा हुनाले यत्नपूर्वक यो व्रत अवश्य गर्नुपर्दछ। यसमा प्रथम वेदी र त्यस वेदीको चार कुनामा केराका थाम र बाँस गाडिदिनु अनि चारैतिर तोरण झुन्डाउनु पर्दछ अनि अनेक रङका वस्त्रले मण्डपको श्रृङ्गार गर्नुपर्दछ अनि अनेक प्रकारका वासना आउने चन्दन आदि सामग्रीहरूले मण्डप लिप्नु पर्दछ। शङ्ख, घण्टा, ढोल, मृदङ्ग आदि बाजा बजाउनु पर्दछ अनि यो मण्डप महादेवको मन्दिर हो भन्दै अनेक गीत वाद्य बजाउनु र गाउनु पर्दछ। बालुवाको शिवलिङ्ग पार्वती समेत भएको त्यही मण्डपको माझमा स्थापित गर्नुपर्नेछ। अनेक थरीका सुगन्धित द्रव्य र नाना प्रकारका फुल, फलफुल, नैवेद्य, आँप, केरा, ज्यामिर, मौसमी, बकुल, अनार, नारङ्गी, पान सुपारी आदि अन्य अन्य अरू पनि ऋतुअनुसारका फलफुल मिष्टान्न राखेर पूजा गर्नुपर्दछ। मूलका मन्त्र अनुसार धूप, दीप, नैवेद्य आदि चढाउनु र मन्त्र चाहिँ ओम नमः शिवायदेखि आरम्भ गरेर देही मामम्ब पार्वती सम्म श्रवण गर्दै गर्दै अगाडिका प्रसङ्गहरूमा जानु। र अनि मन्त्रको अर्थ शिव, शान्त, शूली, पञ्चमुखी, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, महाकाल आदि गणहरूले सुशोभित हे महादेव, हजुरलाई म बार बार नमस्कार गर्दछु, बार बार प्रणाम गर्दछु भनेर भन्नु। शिव शिवप्रिया प्रकृति कारण श्री पार्वती मङ्गल स्वरूपा जगतरूपा हजुरलाई नमस्कार छ। तिमी ब्रह्मचारिणी जगतदात्री सिंहवाहिनी देवीलाई बारम्बार प्रणाम छ। संसारको भयबाट पीडित सन्तप्त भएको मेरो रक्षा गर। हे पार्वती, हे महेश्वरी, हे शिवा पार्वती, जुन कामनाले यो व्रत गरिरहेको छु त्यो मेरो कामना पूर्ण गरिदिनु, राज्य सौभाग्य र अतुल सम्पत्ति प्रदान गरिदिनु। फेरि महादेव आज्ञा गर्नुहुन्छ, हे सुबे, यो उपरोक्त मन्त्र र स्तुति पाठ सहित तिम्रो पनि पूजन गर्नुपर्दछ। यानि कि शिवजीको मात्रै पूजन होइन, पार्वती सहित भएका शिवजीको पनि पूजन गर्नुपर्दछ। आफ्नो शक्ति अनुसार गाई, सुवर्ण आदि पठित ब्राह्मणलाई दान दिनुपर्दछ। अन्याय आमन्त्रित ब्राह्मणहरूलाई पनि दक्षिणा दिनु र साधवा ब्राह्मणीहरूलाई यथाशक्ति सौभाग्य द्रव्य वस्त्र भूषणहरू भक्तिपूर्वक दान गर्नुपर्दछ। हे पार्वती, जुन नारी आफ्ना पतिसहित श्रद्धा भक्तिपूर्वक यो सर्वश्रेष्ठ हरितालिकाको कथा सुन्दछे त्यसका समस्त पापहरू नष्ट भएर जानेछन्। यसलाई 7 जन्मसम्म निष्कण्टक राज्य मिल्नेछ र अखण्ड सौभाग्यको वृद्धि हुनेछ। जुन नारी भाद्र शुक्ल तृतीयाको दिन व्रत नगरेर बस्दछे वा मनपरी खान्दछे भने त्यो नारी 7 जन्मसम्म सन्तान रहित रहनेछ। फेरि पापले प्रत्येक जन्ममा विधवा पनि हुन्छ। धनीहीन दरिद्री भई अनेक कष्टहरू पनि भोग्नु पर्दछ। सन्तान शोकले कहिले सुखी हुन दिनै छैन। हरितालिका व्रत त्याग्ने नारी मृत्युपछि रौरव नाम गरेको नरकमा जानेछ। व्रतमा अन्न खाए सुँगुरको जन्ममा प्राप्त हुनेछ। व्रतमा फल सेवन गरे बाँदरको जन्ममा प्राप्त हुनेछ।
पानी पिए जुकाको जन्म प्राप्त हुनेछ। दुध खाए विषालु सापर्णीको जन्म प्राप्त हुनेछ। मांसादिका भोजनहरू गरे बगिनीको जन्म प्राप्त हुनेछ। दही खाए बिरालोको जन्म प्राप्त हुनेछ। मिष्टान्न मिठाई आदि खाए कमिलाको जन्म प्राप्त हुनेछ। जे पायो त्यही अर्थात् सबै वस्तुहरू खाए माखाको जन्म प्राप्त हुनेछ। राति जागरण नगरेर सुते अजिङ्गरको जन्म प्राप्त हुनेछ। पतिसित मिथ्या बोले वा ढाँटे कुखुराको जन्म भएर प्राप्त हुनेछ। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, यसकारण प्रत्येक नारीले यो व्रत प्रतिवर्ष गर्दै रहनु पर्दछ। सुन, चाँदी, तामा, बाँसको पात्रमा अन्न, फल, वस्त्र र दक्षिणा समेत राखी आफ्ना पुरोहित वा पठित ब्राह्मणलाई दान गरेर दिनु र 256 मुठीको पूर्ण पात्रो, चामलको पूर्ण पात्रो दान गरेर अनि आफ्नो व्रतको पारायण गर्नु। हे पार्वती, यस क्रमले जुन नारी प्रतिवर्ष व्रत गर्दछिन् ती तिमीले जस्तै आफ्ना पतिका साथमा यसै पृथ्वीमा अनेक सुख भोग गरेर आनन्द विहार गर्नेछन् अनि शरीर त्यागेपछि शिव सायुज्य प्राप्त गर्नेछन्। यो हरितालिकाको कथा सुन्नेले पनि 1000 अश्वमेध यज्ञ गरेको फल प्राप्त हुनेछ। त्रिपुरारीले आज्ञा भयो, हे पार्वती, यसरी मैले तिमीलाई सोधे अनुसार यो सम्पूर्ण व्रत कथा, श्रेष्ठ व्रतको कथा महात्म्य वर्णन गरेर सुनाए, जसको पालन गर्नाले करोडौँ यज्ञको फल प्राप्त हुन्छ। शौनकादि ऋषिहरूलाई सुतजीले सुनाउनु भएको यो हरितालिका कथा यथाधितम यथामति मैले पनि हजुरहरूलाई श्रवण गराएँ, हजुरहरूले श्रवण गर्नुभयो होला। यसै अनुरूप हामीले यो हरितालिका व्रतको दिन निराहार व्रत बस्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यौँ। के चिज खाँदाखेरि कस्तो प्रकारको योनिमा अर्को जन्ममा आफूले कस्तो प्रकारको योनिमा जन्म लिनु पर्दो रहेछ भनेर मैले पनि हजुरहरूलाई श्रवण गराएँ। शौनकादि ऋषिहरूले पनि श्रवण गराइरहनु भएको यो पुण्य क्षेत्र शौनकादि ऋषिहरूलाई सुतजीले सुनाउनु भएका यी सम्पूर्ण प्रसङ्गहरू मैले पनि हजुरहरूलाई यथाधितम यथामति श्रवण गराएँ। हजुरहरूले पनि श्रवण गर्नु नै भयो होला। हजुरहरू पनि आज व्रत बस्दै हुनुहुन्छ होला। हजुरहरूलाई हरितालिका व्रतको हार्दिक मङ्गलमय शुभकामना। र अघि पनि हामीले यहाँ कथा प्रसङ्गमा पनि भन्यौँ, यो व्रतको यो महात्म्य कथा जस्तै श्रवण गर्यो करोडौँ यज्ञको फल प्राप्त हुन्छ र हरितालिकाको कथा सुन्नाले पनि हजार हजार अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर भनिएको छ। यो मैले भनेको होइन, यो हरितालिका व्रतको महात्म्यमा साभार गरिएको श्लोकले नै भनेको छ। अश्वमेध सहस्राणि वाजपेय शतानि च कथा श्रवण मात्रेण तत्फलं प्राप्यते नरहि भनेर यहाँ भनिएको छ। त्यस कारणले गर्दा हजुरले पनि व्रत बस्न सक्नु भएन भने यो महात्म्य, यो कथा श्रवण गर्नुभयो भने पनि विशेष प्रकारको फल प्राप्त हुन्छ भन्दै हजुरहरूलाई यो हरितालिका व्रतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। मस्तु। जय श्री राधे, जय श्री कृष्ण। हर हर महा।